मैले त्यस्तो उनीहरू माथि नै आएर चढे पनि मैले के गर्नु भगवान् सहयोग गरेर गर्नु नपरोस्। ठ्याक्क भेटेर होइन हक गरेर अनि त्यो कुरा गरेर अब यता आउनु एकचोटि तेरिका यार
है दाइ यस्तो नगर्नु भने मान्छे
त्यही गरेर भेट्नुपर्छ, भेटे हो भनेर सोध्न लाग्यो त
अनि के गर्नु पर्यो भन्नु नि त।
गर्मी भयो छ्या
गर्ने भयो।
गर्मी।
तर यहाँ बहिनी बनाउने दावा भन्ने धेरै छन् होइन, तर मेरो त आत्मा के गर्छ
मलाई मोबाइल बोल्नु तपाईँले थाहा हुन्छ। उजानु अरे म त दाइ यसो नगर्नु छ्या
तपाईँहरू बाजा बाज छ, कुटा कुट्छ, फेरि म पुऱ्याइदिन्छु भन्नुहुन्छ रातिमा।
के भन्नु दाइ।
के हो यति राति 9 बजे राति?
यस्तो गरौँ अब, यस्तो गरौँ अब यो
मैले तपाईँले किन माफी माग्नु? तपाईँले पहिला मलाई माफी माग्नु यहाँ किन बोल्नु गरे?
होइन तिमी म सुध्रिन्छु भन न, होइन
यहाँ सुन्नुहोस्
बोल्ने मेरो बानी के खराब छ?
सुध्रिन्छु भन्दा यो बानी खराब भएर 4-4 दिन होटेलमा बस्ने यार, गएर फुटेज ल्याउने होइन भने
तपाईँसँग
ल ल, तपाईँ सबै सुन्नु
फेरि काम बिहारे
काण्ड सेलाइसक्यो तपाईँले फेरि किन कोट्याउनु पर्छ काण्ड?
सुन्नु, यहाँ सेलायो यो उहाँलाई के गर्ने?
तपाईँलाई मैले पड्काउँछ फेरि हेर्नु राम्रोसँग बोल्नु फेरि है।
समाजले बुझ्न खोजेको सुन्नु, हातपात नगर्नु होला।
त्यसरी अलिअलि अलिक गर, त्यसो गर तपाईँ
होइन यहाँ रे ल ल, तपाईँ झगडा पर्नु लाग्यो फेरि।
फेरि काम बिहारे होला यिनीहरूले
होइन भने कसम होइन त, यस्तो त नहाल्नु होइन, यस्तो नहाल्नु
दनाको त लागेको छ ब्रो।
सुन्नु न, म तपाईँहरूलाई के भन्न चाहन्छु भने
त्यो गइसकेको किन निकालेको यार? नगर्नु न अहिले सबै भिडियोमा पड्काउँछु फेरि मैले फेरि अहिले।
वायद कुरा किन नलाऊ। मेरो बहिनी विदेश जाँदैछ, त्यो कसरी जाँदैछ, के काम हो त्यहाँ, कस्तो हो त्यो सोधौँ।
होइन, हामीले चाहिँ किन सोधे भने त्यो काण्डपछि
यस्तो
त्यो काण्ड सेलाइसक्यो तपाईँले फेरि किन कोट्याउनु पर्छ काण्ड?
सबै सुन्नु सुन्नु, यहाँ सेलायो यो त नमरुन्जेल सुन्नु न,
यो पत्रकारलाई हान्ने म नहानु कि है, फेरि
पत्रकार सर कुरा पड्काइदिन्छ अनि कुरा
सुन्नु सुन्नु, यो नमरुन्जेलसम्म सेलाउँदैन।
चौकी लाग्छ भने नहानु है।
तपाईँहरूले मिडियालाई ख्यालठट्टा नसम्झिनु।
सेलाइहाल्यो नि।
अब आइन्दा वाहियात कुराहरू तपाईँहरू बोल्ने अनि पछि होइन यो गइसकेको काण्ड भनेर हुन्छ।
के बोले मैले? हामीले के बोल्यो? तपाईँ के हो तपाईँको पारा? तपाईँको पारा के हो? जे पाए त्यही बोलेर इन्टरभ्यू लिने अनि भ्युज कमाउने, पैसा कमाउने, अरूको बेइज्जत गर्न मिल्छ मिडियामा आएर होइन जे पाए त्यही बोलेर।
बरु मिल्यौँ हामी सबैजना मिल्यौँ भन्नु न, होइन बरु हामी सबैजना मिलिसक्यौँ भन्नु न।
ठोक्ने त्यो पत्रकारलाई मा
कस्तो ठोक्न
अर्काको भुँडी बोकेर जे पायो त्यो के सोध्ने यार, भुँडी कसले बोकेर?
तपाईँहरूले जे पाए त्यही नबोल्नु।
मैले भुँडी छ, उसको भुँडी छ, भुँडी नभए मान्छे हुन्छ यहाँ।
सुरुमा तपाईँले नै भन्दै आउनु भएको थियो, हामीले पटक पटक रितु कहाँ छ भनेर खोज्न हिँडेको थियो नि त तपाईँलाई।
दर्शक यो पत्रकारको अनुहार तपाईँहरूले देख्नु भएको छैन,
यो
ल सुन्नु,
अझै आउँछ।
पत्रकार हो, यो
अघि रितुले अब घर जान अबेला भइसक्यो भने त्यो बेलुकाको 9 बज्न लागिसक्यो है, के गर्ने त?
पत्रकार हो।
तपाईँ जाँदै गर्ने उहाँको इन्टरभ्यू लिने के गर्ने त?
तपाईँलाई मैले पड्काउँछ फेरि हेर्नु राम्रोसँग बोल्नु फेरि है।
उहाँलाई के गर्ने? होइन होइन, ढिलो भयो के गर्ने त भन्न खोजेँ के
ल पत्रकारलाई खराब पत्रकार रहेछ यो।
तपाईँले के गर्ने पहिला कुरा निकाले त अनि
अरू अरूको बारेमा दुनियाँ न्युज लेख्ने होइन, अर्का
होइन, बुझ्न त पायो।
अर्काको बारेमा दुनियाँ न्युज लेख्ने मान्छे जे पाए त्यसले मान्छे
घरमा बिहार्ने, राम्रो केटी देख्ने नहुने।
मैले समाजले बुझ्न खोजेँ,
तपाईँलाई हाल्छु म फेरि
त्यसरी अलिअलि अलिक गर, त्यसो गर तपाईँ
सुन्नु, हातपात नगर्नु होला। होइन यहाँ रे
कानको जाली फुट्ने
एक त दिइसक्यो नि
समाजले बुझ्न खोज्छ नि त भने,
कस्तो भने
समाजले बुझ्न खोज्दैन
समाज त त्यो समाज त बुझिहाल्छ नि, तपाईँले पनि त्यही कुरा कोट्याउनु पर्छ त अनि। एक नम्बर फटा मान्छे हो।
मेरो बहिनीलाई पनि धेरैचोटि आडे ताके हो होइन, तर के कुरामा मिस्टेक भयो र?
तपाईँ त्यही नराम्रो बोल्नु
ए खराब रहेछ।
हो कि थुतुनो जोगाउनु के
मुतुलो जगाउनु
सनफ्लावर सनफ्लावर
मुतुनो जोगाउनु भन्छ नि, त्यही भएर तपाईँले कुट्दै खान्छ।
के थुतुलो जगाउनु के मुतुलो
सनफ्लावर यहीँ छ सनफ्लावरमा। ल
हुन्छ। सरी
सुन्नु न, तपाईँले पुऱ्याइदिइरहन्छु भन्दा तपाईँलाई विश्वास छ नेपाली बुढोले यो राति 9 बजे घर पुऱ्याइदिन्छन् भन्ने?
बहिनी किन पुऱ्याउनु त्यहाँ? त्यो अहिलेसम्म सफा मान्छे टच गरेँ कि
गर्मी भयो छ्या
गर्ने भयो।
गर्मी।
तर यहाँ बहिनी बनाउने दावा भन्ने धेरै छन् होइन, तर मेरो त आत्मा के गर्छ
मलाई मोबाइल बोल्नु तपाईँले थाहा हुन्छ जे पाए त्यही बोल्नु।
यही तपाईँलाई पुऱ्याइदिन्छ सकुशल भन्दा
म आफू गइहाल्छु नि, उहाँले मलाई पुऱ्याउनु पर्छ र हो कि नै? उजानु अरे म त दाइ यस्तो नगर्नु छ्या
तपाईँहरू बाजा बाज छ, कुटा कुट्छ, फेरि म पुऱ्याइदिन्छु भन्नुहुन्छ रातिमा।
के भन्नु दाइ।
के हो यति राति 9 बजे राति?
यस्तो गरौँ अब, यस्तो गरौँ अब यो फन्डा गरौँ हुँदैन ह्यान्डसेक। ल राम्रोसँग तिम्रो ऊ होस्, के अरे फ्लाइट राम्रो होस्, के अरे भिसा राम्रोसँग लागोस् है। नहाँस नि यार, कहाँ पत्रकारलाई मस्करी यार, तिमी बानी खराब छ यार।
एकचोटि माफी माग्नु पर्यो नेपाली ब्रोजी बहिनीलाई।
माफी मागेर म सुध्रिन्छु भन न,
अति भने
मैले तपाईँले किन माफी माग्नु? तपाईँले पहिला मलाई माफी माग्नु यहाँ किन बोल्नु गरे?
होइन तिमी म सुध्रिन्छु भन न, होइन
यहाँ सुन्नुहोस्,
बोल्ने
सुध्रिन्छु भन्दा यो बानी खराब भएर 4-4 दिन होटेलमा बस्ने यार, गएर फुटेज ल्याउने होइन भने यार, दिमाग त्यही
मेरो बानी के खराब छ? तपाईँसँग कोसँग बसेको छु होटलमा? म कोसँग बसेको होटलमा? नगाउन फेरि
अनि सामाजिक अभियन्ता भन्ने
अहिले तपाईँकै अगाडि त रितुजी सुन्नुहोस् त, तपाईँको अगाडि त नेपाली बुढोले यति भन्छन् भने तपाईँ विदेश गएपछि कति कुरा काट्लान् उहाँले।
काट्दैन
आएपछि काटे पनि त विदेश घाँटी यस्तो छिर्दिन्छु फेरि म हानेर फेरि कसम भनेको।
त्यस्तो नभन ल,
जानु तपाईँ त
ल ल ल, इन्टरभ्यूमा यसरी
बानी खराब
दाइ दाइ के हो यस्तो यो बानी
इन्टरभ्यूमा नेपाली ब्रोजी अलि संयमित हुनु, अङ्ग सम्हाल्नुहोस्।
आउनुहोस् कि भएर आउनुहोस् कोही आएर
उहाँको अङ्ग काटेर फालिदिनु पर्छ।
हातको।
अनकन्ट्रोल भयो क्या अङ्ग यार, ब्रेक हानिदिनु पर्ला।
हुन्छ नि, बहिनी भनेर पनि समात्नु हुँदैन
कस्तो पत्रकार
नराम्रो नसोच्नु, अङ्ग भनेको मैले शरीरको अङ्ग अङ्ग काट्ने भनेको फेरि।
होइन? किन जे होस् चुम्बक जस्तो हो नि त, आकर्षित भइरहेका छन्, यहाँ देखिरहेछ क्यामेरामा।
के हो त्यो बहिनी
अहिले क्यामेरा बाहिर तपाईँहरू दिदी बहिनी नि दाजुभाइ बहिनी दाजुबहिनी जे जे भए पनि किस खाएको त मेरै आँखाले देखायो अघि।
कहिले होइन, त्यो त दाजु बहिनी हो, त्यस्तो नराम्रो शब्द नहुने।
होइन, फर्स्ट टाइम भेटेको थियो, टेक केयर भनेर अनि यसो गरेको, ठ्याक्कै भेटेर होइन हक गरेर त्यो कुरा गरेर अब यता आउनु एकचोटि।
है दाइ यस्तो नगर्नु भने यार
तेरिका यार, तिमी पनि यार
यो त जबरजस्ती थिएन।
छ्या।
त्यस्तो हुन्न।
नेपाली प्रो रेसलरजी
उसलाई पर्सि एयरपोर्टमा पनि हक गरेर खाता लगाएर चुप्पो गरिन्छ, बहिनी हो, के फरक पर्दैन।
पार्टी दिन्छु म सबैलाई म ल, मेरो विदेश
हो।
राँगो खाने हो है, राँगो
यो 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 भिडियो अति अति सुन्नु
तपाईँलाई राँगाको
राँगो सामान तिम्रो छोरा काटेर खानिदिनु पऱ्यो तपाईँलाई, आन्द्रा भुँडी सबै
सुन्नु न
तपाईँले म के खुवाउँछु भनेपछि होइन, अब जे होस् अब अलिअलि भाइरल हुनु पर्छ क्लिपहरू क्या है।
सुन्नु न सुन्नु न
तपाईँलाई म राँगाको
बोका केटा हुनु पऱ्यो। हुन्छ।
सुन्नु न, पब्लिकमा यो भिडियो अति भएको छ है। भोलि नेपाली प्रो फस्ने चान्स धेरै देखिएको छ। अब नेपाली प्रो
तपाईँ फस्नुहुन्छ
अब यो मित त यहाँ कस्तो पत्रकार छ, फसाइदिनु कुरा छ फेरि यार।
होइन होइन, तपाईँले जबरजस्ती समातेर तानेको छ यार। मलाई तान्यो भन्यो भने रितुजी तपाईँले अहिले भन्नुहोस्, यो यसको लागि उहाँलाई सरी दिनुहुन्छ कि नै भन्नुहोस्।
के सर दिनु मैले उहाँलाई, उहाँले
तपाईँलाई च्याप्पै समातेको छ, भोलि मलाई समात्यो, इन्टरभ्यू छ, रेकर्ड छ, प्रमाण छ भनेर तपाईँले भन्न जानुभयो भने चौकीमा हाम्रो रेसलर नेपाली ब्रोको हातमा हतकडी लाग्न सक्छ नि त फेरि।
आएको नर्ने फेरि के भन्छ यो रितु फेरि एउटा दाइ भएपछि दाइलाई रेस्पेक्ट गर्न हाला आयो लागेको छ यार।
लागे लागोस्।
मैले कति सपोर्ट गरेँ तिमीलाई भन त, कति सपोर्ट गरेँ मैले कति सपोर्ट गरेँ मैले तिमीलाई?
त्यसको लागि त त्यसो भए उहाँले नि त सरी दिनु पऱ्यो नि त। हेर्नुहोस् अहिले यहाँ हाम्रो यो क्यामेरा अगाडि हाँसे जस्तो भयो भने उहाँ रुन लागिसक्नु भयो रितु बिचरा।
ए किन रुनु, म त रुँदिनँ।
रुँदैन, कता कता सङ्घर्षमा भेटेर मान्छे कहाँ रुन्छ यार?
यो भिडियोले केही असर गर्ने छैन होइन?
छैन गर्छ र
तपाईँले तान्नु भएको त्यो तानेको अलिअलि काट्नु होला।
ल भन्नु है।
कस्तो ताने के बहिनी के कस्तो ताने के रुममा लगेर के होटल बुक गरेर ताने यत्रो मिडिया गरेको थिएँ। अब उ गरेको के अरे समाज सामाजिक घटनाहरूको बारेमा पानी पानी दुध दुध के लडेर ताने हो र
फेरि कहाँबाट भेट भएछ आज यो दाइसँग?
यो
अनि दाजुबहिनी भएर त बेला बेला भेट्नु पऱ्यो नि, तपाईँहरू के यस्तो कुकुर बिरालो जस्तो त।
जे जसो भए पनि दाइ बहिनी हो।
सम्बन्ध अलिकति
अब
हो हो
मिल्छ मिलाएर,
झगडा भनेको परालको आगो हो होइन, कहिले झगडा हुन्छ, कहिले मिलन हुन्छ, कहिले बिछोड हुन्छ, कहिले के
मिल्छ मिलाएर झगडा होइन
तर
हो, हामीले
छ
भेटघाट चाहिँ पातलो भयो क्या तपाईँहरूको, एकदम भेटघाट
सुन्न चाहेको थियो।
अब भोलिबाट फेरि बाक्लो हुन्छ है, भोलिबाट एक हप्ता
पातलो भयो। भेटघाट अलिक बाक्लो बनाउनु पऱ्यो क्या।
हुन्न होइन, उसको बिचरा उसलाई गरेको फेसियलहरू गराइदिनु पऱ्यो
पर्दैन हौ यहाँ, कस्तो फेसियल गर्नेको दिमाग
होइन। यो भएछ पोतो सोतो आएछ कि
तर रितु अहिले है अलिकति मेकअपहरू गर्नुपर्ने भयो, अहिले त सिम्पल छ नि एकदम।
अलि यो भएछ, अलिकति यो भइरहेको छ, ड्रेसअपहरू पनि यसो हनाइदिनु पऱ्यो हल्का।
गेटअप कपालहरू पनि अलिकति केराटिन।
होइन। मैले गरेको त बिग्रियो अहिले चाहिँ।
फेरि गरौँ न, म दाइ छ त अस्ति यो पुरै घुमाएको थियो त नि कर्ली
होइन, मैले यो करले बनाएर कपाल लास्टै बिग्रियो नि त मेरो त्यो भएर।
है। ल सर त्यही गरौँ अब।
जटजटी त अब तपाईँले गर्नुपर्ने फेसियल।
के तपाईँ त्यतिकै मिडियामा अर्का बेइज्जत नगर्नु है दाइ भन्दैछु।
त्यो बेइज्जत होइन क्या पागल।
सुन्नु, पहिला पनि मैले फेसियल गरिदिन्थेँ भन्थेँ, अहिले पनि एक हप्ता हामी गरिदिन्छौँ भन्थेँ।
म जहिले म सुन तिमीलाई म कति धाउँछु पार्लरमा, म गएर
तपाईँ जानु नि, तपाईँ आफ्नो गर्नु त, म आफ्नो गरिहाल्छु नि, तपाईँ मेरो गर्नुपर्छ र?
रितुलाई लगेर तपाईँले त्यो फेसियल गर्ने ठाउँको मार्केटिङ गरिदिने हो क्या?
यस्तो आडे मान्छे यार,
अँ मेरो बेइज्जत गर्न लागि है। ए मैले यस्तो गर्दै उस्तो गर्दै फेरि भोलि बिहान हुन्छ नि त। अब अहिले त केही नराम्रो भयो भने त्यसलाई मैले यस्तो गर्दै थिएँ उस्तो गर्दै थिएँ भनेर फेरि मिडियामा फेरि आउने।
त्यो बेइज्जत होइन, त्यसलाई त्यो बेइज्जत भन्नु मिल्दैन यस्तो हावाको कहाँ बेइज्जत हुन्छ यार।
छि बेइज्जत हो नि त, किन बेइज्जत होइन? तपाईँ त हावा मान्छे, हावा
तिमी यार के भन्ने यार, लेडिज हो रेस्पेक्ट।
होइन, रितुलाई त बरु सबलाई अभिनय गर्न अभिनय क्षेत्रमा पनि लागेको मान्छे, मोडल क्षेत्रमा पनि तपाईँ पनि लाग्नु त लाग्यो हो, तर कुनै बेला तपाईँ त रेसलर प्लेयर भनेर
कुनै बेला अहिले पनि हो नि यार, कस्तो कुनै बेला
रेसलर प्ले बोय क्या, प्लेयर होइन प्ले बोय।
अहिले पनि हो। अहिले पछि त तपाईँलाई केटीको मात्र देख्छ मान्छेले।
केटी देख्नुहुन्न आमा, त्यो एउटा को सहेर त्यो के सबेना भन्ने त्यो केटी के त्यो दुईजना वरिपरि राखेर कस्तो गर्नु लागेको थियो भिडियो।
होइन, त्यस्तो होइन, त्यसलाई हावा कुरा के भएर
छ्या छ्या
त्यो त घन्टा जस्तो लगभग प्रमोटिङ गऱ्यो भने 7 मिलियन भ्युज गएको छ। त्यो बहिनीहरू त जापान गइसक्यो।
सुन्नु न Nepali bro, hello hello sir,
गयो Japan
Japan भने अनामनगर भन्दा उता पर्छ है।
होइन, बस पार्क पर्छ यहाँ।
त्यही
तपाईँले म एउटा गम्भीर क्वेसन सोध्छु क्या तपाईँलाई होइन, त्यो केटी चाहिँ धेरै तपाईँले पट्याउनुहुन्छ कसरी, किन?
हजुर भन्नु न। पट्टै होइन, यसो हुन्छ दाइ भेट्नु पऱ्यो तपाईँ भन्छ होइन, मेरो आफ्नो हेबिट राम्रो देखेर मैले सेक्सुअल कुराहरूमा उनीहरूलाई त्यो कहिले ह्यारेसमेन्ट नगर्ने अनि पनि पख हल्ला नराखे पनि उनीहरूलाई जस्तो दुई नम्बरी नगर्ने, उनीहरूको जिन्दगीमाथि खेलवाड नगर्ने भएर उनीहरू चाहिँ एट्र्याक्सन हुन्छ, आकर्षित हुन्छ नि त, उनीहरूसँग मबाट केही कुराहरू सिक्छन् र केही कुराहरू सिकेर जान्छन् भन्न चाहन्छु।
खालि त्यही छ, खालि त्यही छ।
तपाईँले केही पनि नगर्ने भए तपाईँसँग कसरी एट्र्याक्सन हुन्छ नि त?
कस्तो छ उसले सुन तिमीले दुई सयजना केटी भेट्यो नि, मैले भेटेको अस्ति उसले सेक्सुअल कुरामा गर्नु हुन्न त्यस्तो आफ्नो हस्बेन्डलाई अरूसँग भन्ने हो
हजुरले सेक्सुअल कुरा चाहिँ के सिकाउनुहुन्छ खास?
होइन, तपाईँसँग एट्र्याक्सनै केही नै हुँदैन, तपाईँले केही पनि सिकाउँदैन केही पनि गर्दैन भने किन भेट्ने त भने तै पनि।
होइन। अब उनीहरू भाइरल हुन आउँछन्, कोही कोही के गर्न आउँछन्, त्यस्तै त्यस्तै हो।
ए अरू चाहिँ केही होइन।
अरू मैले टचै गरेको छु नि त भन त तिमी साथी, तिमी कतिजना भेटेको भन त अहिलेसम्म?
मलाई के थाहा यार, कसैलाई भेटेको छैन मैले,
होइन जस मेरो साथीहरू धेरै भेटेको थिएन अहिले त्यो मैले त तिनीहरूको सबिना सबिना भने नि त भेटेको नि त्यो त अनि तिनीहरू त घन्टा जस्तो लभको हिरोइनहरू त नि
भेटेको छैन, भेटेको छैन। त्योसँग त सुटिङमा भेट भएको त्यो छाडा केटी।
तिमीहरूलाई त पुरै चेयरमा लगेर अनि त्यो एउटा भाइहरू इन्द्र भाइहरूसँग पुरै नयाँ नयाँ दुई तिनवटा भिडियो पनि गरेको छ त।
को चेयर भने फेरि
तपाईँलाई चाहिँ
अनि चेयर हानेर चाहिँ क्या त्योसँग
कसले?
सुन्नु न, तपाईँलाई चाहिँ के मजा त फेरि धेरैले भेटेर?
त्यो भिडियो पठाएको थियो कि मलाई।
कस्तो मजा, कस्तो मैले भेट्ने उनीहरू भेट्ने भने आएर म कहाँ भेट्छु त नि?
केही पनि गर्दैन भन्छ अनि होइन, केही पनि गर्दैन भन्छ अनि फेरि धेरैलाई भेटेर चाहिँ के मजा लिनुहुन्छ तपाईँले?
होइन, त्यस्तो घरमा बच्चा र के अरे बच्चा र बुढी भएको मान्छे हो त्यो, त्यस्तो त्यो वाइल्ड कुराहरू प्रश्न छ नि त मलाई यार। कस्तो के गर्ने
होइन नि, के मजा लिनुहुन्छ भने के मैले चाहिँ भने केटीहरू धेरैसँग भेटघाट गरेर
भेटेर के मजा नि, उनीहरूलाई शिक्षा दिने हो कि एउटा दाइ एउटा गार्जेन भएर शिक्षा दिने, त्यस्तो सेक्सुअल रूपमा अरूको इज्जत लुट्नु भेट्ने होइन मैले।
भेट्नुपर्छ भेटे हो भनेर सोध्न लाग्यो त।
अनि के गर्नु पर्यो भन्नु नि त।
जे होस् एउटा छोरी मान्छेलाई तपाईँले अगाडि बढाइदिएर आनन्द लिन सकिन्छ नि त।
उनीहरूले बिहा यसो उनीहरूले बिहा गरेर गएपछि उनीहरू हस्बेन्डले भेटेपछि नेपाली कुरो यस्तो राम्रो छाप पर्छ भनेर सहयोग गरेँ मैले।
कहिलेकाहीँ त्यो तिग्रा सुमसुमाउँदा किस खाँदा रमाइलो लिनु त होइन।
त्यस्तो त्यो होइन, त्यस्तो मैले गरेको छैन त्यो हावा गर्नु न।
केटीहरू उस्तै भएपछि कस्तो के लाग्छ र भने के हो कि नै?
त्यो हो, तर मैले त्यस्तो उनीहरू माथि नै आएर चढे पनि मैले के गर्नु होला, भगवान् अझ गरेको छैन, गर्नु नपरोस्। मैले अब सेक्सुअल कुरामा गरेको, मैले जापानिजलाई हो, इन्डियनलाई हो, के अरे अमेरिकनलाई हो, उनीहरूसँग भएको छ त्यस्तो।
गरेछ ठिक छ।
होइन, म्यारिडै गर्ने भनेर सबै कुरा भएको थियो, अनि एकचोटि झुकेर भएको थियो, अहिले फेरि म्यारिड भएन, फेरि स्टप भयो। के गर्नु त्यहाँ भन्दा इन्टरनेसनल जस नेपाल नेसनल
यो त
सुन्नु न, नेपालीसँग सुन्नु न तपाईँले भनिहाले होइन, यो सुन्नु न, भनिहाले
मलाई त नेसनल होइन कि इन्टरनेसनल भन्न मिल्छ, इन्टरनेसनल बोका क्या है।
आफै बोका भन्नुहुन्छ।
नेपाली केटीसँग शारीरिक सम्पर्क गर्न मन लाग्ने छ कि विदेशीसँग?
हजुर, विदेशीहरूसँग उनीहरूसँग शारीरिक सम्बन्ध हुँदैन, उनीहरूले कसो नि हरेक पार्टबाट चाहिँ के अरे सेक्सुअल इमोसन के हुन्छ, एक्साइटेड के हुन्छ र के भन्छ यसलाई, सेक्सुअल के भन्छ यसलाई,
अनि भाँडो त उयो होइन र?
होइन त्यस्तो होइन यार, कस्तो तपाईँ यार यो वायद कुरा नबोल्नु न यार, मान्छे के भन्छ संसारले हेरिरहेको छ यार, यो यार यो फटा
के बोले हो यस्तो बाहिर छ्या मिडियाको
होइन होइन, एक्सप्रेसन यताउति उयो होइन।
पत्रकार चाहिँ भन्दैन यार। एक्सप्रेस त्यस्तो हुँदैन सेक्स। यसो विदेशी केटीहरू त के हुन्छ नि, तिमीले धेरैलाई भेट्यो होला तिमीले होइन, उनीहरू कसो नि
मैले कसलाई भेटाएको छु यार, मैले कसैलाई भेटाएको छैन। हावा कुरा गर्नुहुन्छ।
अनि तपाईँको भनाइले त सुन्नु न, तपाईँको भनाइले त रितु पनि विदेश जाँदैछन् है, अनि उता गएर अब उहाँले त विदेशीसँग मनपर्छ भनेपछि त तपाईँ पनि विदेशमा पल्किनुहुन्न?
अहिलेसम्म कोही भेटेकै छैन खै हावा मात्रै छ।
पल्किँदिनँ म।
कति केटीहरू भुँडी बोकेर आए नेपाल भन्छन्, त्यसमा जोगिनु होला है, ख्याल गर्नु होला। के भन्नुहुन्छ यो विषयमा?
तपाईँले सिकाउनु पर्दैन यार, मलाई थाहा छ यस्तो कुराहरू।
उमेर पुगिसक्यो, उमेर पुगिसक्यो है, बुझ्ने बेला भइसक्यो।
उमेर 25 वर्ष भएपछि पुगिहाल्छ।
सिकाउँदा के हुन्छ र पछि पछुताएर तपाईँहरूले हामीलाई मिडियालाई नै खबर गर्ने हो। तपाईँहरूले म पीडा भएँ, पीडामा परेँ,
त्यो त आफूमाथि विश्वास भर पर्ने कुरा हो नि त, त्यो तपाईँ भनेर हुन्छ र?
तपाईँहरूलाई अरू केही अप्ठ्यारो पऱ्यो भने मिडियालाई सम्झिनुहुन्न, डाक्नुहुन्न मिडियालाई?
पर्दैन, त्यो त पछि थाहा के समस्या पर्ने हो र मलाई बाहिर गएपछि यार, कस्तो कुरा गर्नुहुन्छ हजुरले? आएको कुरा गर्नु पर्दैन,
पऱ्यो भने नि पर्दैन, पर्न सक्छ।
पर्दैन भन्नु छु।
होइन होइन, यस्तो हो, अब यस्तो गर न, ऊ विदेश जाँदैछ होइन, कस्तो नि अब त्यो चाहिँ वाइट कुरा नगर्नु, ऊ आफ्नो भविष्यको लागि जाँदै हो, अब उसलाई हतार पनि भइरहेको छ, ऊ बानेश्वरमा बसेको छ अहिले होइन, ऊ कता बानेश्वर कहाँनिर बस्नु
नै बानेश्वर हो, कहाँ आउनु हुने? भोलि सुटिङ छ 7 बजी।
अस्ति भक्तपुर हुन्छ अहिले बानेश्वरको अहिले उता माथि बनेर भन्छ त तिमीले
कहाँ भोगेपुर भने फेरि मैले हावा कुरा गर्नुहुन्छ यार। आजभोलि त सरी होइन म।
फेरि सरिस्यो, आमामामा सकिएन, लोकेसन पत्ता लगाउनै गाह्रो छ उसलाई।
अँ
होइन, अर्काको कोठा तपाईँलाई किन चाहिएको थियो नि?
त्यही त भने किन चाहियो तपाईँलाई?
अर्को होइन कि बहिनी हो क्या, हे यार बहिनी हो त यार, अर्को हुन्छ त यार, बहिनी बनाएको त यार, बहिनी टिका लगाएर
तपाईँले सबै कोट्याउनु पर्छ र भने।
होइन, किन चाहियो त? अर्काको गोपनीयता हुन्छ।
तपाईँ मिडिया हो कि के हो यार? भयो ल ल यार, म गएँ।
यो गेडाको मिडिया छ है।
ए जे पाए त्यही नभन्नु है।
यस्तो पनि पत्रकार हुन्छ, जे पाए त्यही सोध्ने यार, काम छैन तपाईँको?
तपाईँहरू जे पाए क्यामेरा अगाडि चाहिँ च्याप, त्यो जे पाए त्यही बोल्ने गर्न नि मिल्ने।
के बोलेको छु मैले? मैले त्यस्तो केही नराम्रो बोलेको छु मिडियामा?
अघि के के बोलेछ, के के बोले अनि त्यहाँ जिस्किराखेको छ।
दाइ बोल्नु भयो, म बोलेको छु र? हावा कुरा गर्नुहुन्छ।
तपाईँहरू नजिस्किया भए हुन्थ्यो नि त। अनि अघि जिस्किएको नि त्यत्रो दाजुबहिनी भन्ने जिस्किने।
को जिस्किया छ? म जिस्किया छु?
अनि
दाजु पनि जिस्किनु हुँदैन। तपाईँले के तपाईँलाई रिस लाग्यो, रिस गरे हो जिस्केको के रे?
हामी तपाईँहरूको नाटक हेर्नलाई हामीले अन्तर्वार्ता लिन खोज्या हो। तपाईँ हरायो नेपाल,
को हरायो? म कहाँ हराएको थिएँ? म हराएको तपाईँले देख्नु भएको थियो? मान्छे घर गयो भने मान्छे हराउँछ र?
हराएको थिएन
रिस उठाउनुहुन्छ यार, जे पाइ त्यही इन्टरभ्यू दिनु भएको, सोध्नु
होइन? के के भएछ, कसो भएछ, तपाईँहरूको मिल्ती के गरी भयो? तपाईँले उहाँले आएर मिडियामा एक थरी भन्ने, तपाईँहरूले एक थरी भन्ने, दुश्मन बन्ने, अनि अहिले लास्टमा भेट भएपछि तपाईँहरू सहमतिमा मिलेर झगडा गरे हो कि भन्ने हुँदैन।
त्यो त भइरहन्छ नि त। त्यो त
हामीलाई पुङ्गो बनाउने मिडियालाई भन्ने जस्तो लाग्दैन।
को सहमति मिल्यो? होइन, म यहाँको थिएँ, उहाँसँग एक्कासी भेट भयो, अनि भेट भयो भन्दा इन्टरभ्यू दिँदा तपाईँ रिस पऱ्यो हो के अरे?
अनि दुधको दुध पानीको पानी सत्य तथ्य के हो हामीले बुझ्नु पर्दैन। हामीले दुधको दुध पानीको पानी सत्य तथ्य बुझ्नु पर्दैन। तपाईँहरू आज एक अकस्मात यहाँ भेट भयो भएर हामीले तपाईँहरूसँग केही कुराकानी गर्न लागेको, अन्यथा बस भनौँ अथवा तपाईँहरू रोमान्टिकमा जानुभयो, म पनि त्यही रमाइलो हेरेर म तपाईँहरू क्वेसन सोधेँ
तपाईँलाई पनि त्यही चाहियो होला नि त, दिए भइहाल्छ नि, बोल्ने भइहाल्यो नि अगाडि क्यामेरा अगाडि आएर।
होइन। अब उहाँ त अब के भन्ने,
के छ मेरो बारेमा भन्नु न,
ल ठिक छ, दाजुबहिनी भनिसकेपछि दाजुबहिनीको ठाउँमा बसे त हामी पनि आनन्दले
के गर्नु
बसिरहेको छु त यार, कस्तो कुरा गर्नु तपाईँले?
सोध्थ्यौँ नि त
बसिरहेको छु नि त। अब दाइको बानी यस्तै छ त, के गर्नु त नि? अहिले त हल्का चल्ने बानी छ
बानी कस्तो बानी अनि के गरेछ र भने कस्तो बानी छ
होइन?
न दाइको, अहिले यसो तान्ने बानी छ नि त, त्यही भएर हो।
तान्ने बानी होइन कस्तो तान्ने बानी भनेको नि
होइन, अङ्गसँग के अरे ठाउँमा राख्नु पऱ्यो, त्यो के आकर्षित भइहाल्न भएन, त्यो यताउति भएन, गर्नु भएन भन्ने कुरो हो।
त्यो त्यस्तो अब यस्तो हो, अङ्ग आकर्षित साकर्षित कुरा छोड्यो, मेरो बहिनी कन्या हो,
अनि ल अब राति पर्ने कन्या न सन्या तपाईँलाई फेरि के
फेरि
त्यसो कुरा यो कुरा छोडिदिनु कन्या र सन्या, तपाईँ पनि कन्या हो एउटा कुरा।
भन्न खोजे? भन्न खोजे तपाईँले के थियो?
मैले भन्न आँटेको अब अविवाहित केटी हो, रेस्पेक्ट गर्नुपर्छ सबैले भन्न आँटे, सबैले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
ए
एउटा घरमा हाम्रो पनि छोरी बुहारी दिदीबहिनी छन् होइन, त्यो अनुसार सम्मान गर्नुपर्छ।
त्यो त परिहाल्यो नि। छ
यस्तो बिचबिचमा खडङ बडङ त व्यस्त सानोतिनो भइहाल्छ।
हो यार, म यसो मिडियाको अगाडि पनि म आउन चाहन्थेन। म आज यो दाइले बोलाउनु भएको थियो, बर्थडेमा म आएको थिएँ।
अब तपाईँ नआउने, तपाईँ अब मिडियामा नि अगाडि बढ्नु।
म यसो यो मिडियामा आएर जे पाए त्यही बोल्न मलाई मन पर्दैन।
ए अहिले सुध्रिनु भयो
के म सधैँ बिग्रेर हिँडेछु र
होइन? होइन, मिडियामा आएर नि तपाईँ नि पहिला त ए एमसी सेमसी सबै गफ दिन्थ्यो नि।
कहिले दिइरहेको छु मैले त्यत्तिकै हावा कुरा गर्नुहुन्छ।
अय्या हो भने
यसो गरौँ न, तिमी अवेला भयो, तिमी जाऊ।
ल तपाईँहरूलाई रात पर्यो, तपाईँहरू हात मिलाउनु होला।
ढिलो भइसक्यो।
बेस्ट अफ लक। यता खुसी खुसी भएर
Thank
हक गर्नु न एकचोटि हक, दाजुभाइको त
न
दुवैजनाको दुवै पक्षको अब त्यो
हक त हुन्छ।
हाम्रो
जे जे भए पनि आगामी दिनका
ल मेरो दाइ, ओइ तपाईँ त
होइन, त्यस्तो होइन, किन हाँस्ने त?
गल्तीहरू बिर्सिनु होला। सुन्नु, गल्तीहरू छन् भने आजैदेखिबाट यो इन्टरभ्यूले दर्शकबिन हामीले आज रितु र नेपाली ब्रोलाई भेटाएर अकस्मात भेटेपछि यो अन्तर्वार्ता लियौँ, मुटा केही नराखिकन मिल्नु होला।
छैन, के क्लियर हुन्छ, के छ र के पनि छैन।
दाजुबहिनीको सम्बन्ध दाजुबहिनीमै राख्नु होला।
मबाट हुने सहयोग जहिले पनि तिमीलाई
त्योभन्दा बढी बढ्यो र कोही मिडियामा आयो भने फेरि भोलि हामी पर्दाफास गर्नेछौँ। अहिलेको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै रात परिसक्यो, छुट्टिन्छौँ।
thank you so much हाम्रो पत्रकार दाइ,
अब घर जान्छ। ए मलाई नि के भन्नुहुन्छ भन्नु।
thank you so much मेरो पत्रकार दाइ। भनौँ न, तपाईँले जे सोध्नुभयो त्यो
तर अलिक अलि अलि डाइट साइड खानु पऱ्यो, अलिकति दुब्ला छ, अलिकति उयो गर्नुपर्छ है आफूलाई।
हजुर ल, अब घर पुऱ्याउने व्यवस्था हामी तपाईँलाई गरिदिउँला।
पर्दैन, म आफै गइहाल्छु।
तपाईँ झारे झारे पत्रकार बाइक पो त होइन, यसको त चढ्नु हुने पत्रकार, यो त बेको भयो।
मेरो पनि बाइक छ, म पुऱ्याइदिउँला नभए उहाँले।
ए भयो यार, धेरै भयो कि काट्नुमा ढिलो भइसक्यो।
ल भयो।
यहाँ 10 बज्न लागिसक्यो यहाँ दिमाग।
ओके ल, thank you, ल टेक केयर।
ल ल ल ल।